आज म जसो तसो आफ्नो पेट पालिरहेको छु। पुरानो गाउँ पुर्खौली खेतबारीमा छु। डाँडा पारी जान्छु, दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, सुत्नु पर्या छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब मैले घर छाडी गएको थिएँ, बाँकीको 10 वर्ष पुरा म खाडीमा थिएँ। विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको छु बस्नु पर्ला घर जग्गा जोडेर। तर त्यस्तै पारा खै कमाइ नै हुँदैन, खान बस्न ठिक्क मलाई नै पुग्दैन। छोराछोरी हुर्किँदै खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा 10 दिनै गयो। सोचेको जस्तो हुँदैन कोही बुझेको थिएँ, आँसुले डुबेकोले बुझेँ मैले त्यो जिन्दगी काट्न त्यो ऋण पनि काम गरे दिनभरि, तर म एक्लो छु यहाँ। जबरजस्ती काट्न त मैले फेरि निद्रा नलाग्ने रात काट्न मैले। जहिले कमाइ राम्रो छ भनी घरमा ढाँट्दथेँ मैले, तर कसरी लुकाउँ त्यो कुरा। सबै कुराहरू आधा काँचो सपनाले आजै पुरा गर्छु भन्ने सोच्थेँ। पसेँ त म साउदीमा, गाह्रो हुन्थ्यो त्यहाँ मलाई राम्रो ठाउँ लिन। सहन्थेँ पानी असिनो चर्को घाम पसिना, मन थियो राम्रो लगाउन अनि मिठो खान मसिनो। परिवारलाई के थाहा बाहिर कति गाह्रो छ, बरु भर्ती हुन्थ्यो ठिक हुन्थ्यो लाउरेतिर भर्ती भए। पुरानो सबै साथी गाडी चढिसक्यो, काठमाडौँमा घर, हातमा सुनको घडी लाएको छ। पछि परिरहेको त यता मै मात्र होला अनि।